जन्डिस अर्थात् कमलपित्तबारे नेपाली जनमानसमा गलत धारणा छन्। जन्डिस किन हुन्छ र यो कसरी निको हुन्छ भन्ने बारे गलत धारणा रहेको कारण बिरामीले दुःख पाइरहेका छन्। नमस्ते, म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। जन्डिस कुनै रोग होइन। पेट दुख्नु, ज्वरो आउनु भने जस्तै जन्डिस पनि विभिन्न रोगमा देखा पर्ने लक्षण मात्रै हो। गर्मी सुरु हुन लागिरहेको छ। अब जन्डिस लाग्यो भनेर क्लिनिकमा आउने बिरामीहरूको चाप पनि बढ्न सुरु हुन्छ। त्यसैले जन्डिस के हो, यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने बारे चर्चा गरौँ है त। रगतमा बिलिरुबिन भन्ने तत्त्वको मात्रा बढी भयो भने त्यसलाई जन्डिस भनिन्छ। सामान्यतः मानव शरीरमा बिलिरुबिनको मात्रा 1.2 mg per dL भन्दा कम हुन्छ। जब यो बढ्दै जान्छ तब यसलाई जन्डिस भनिन्छ। आँखामा पहेँलो देखिन कम्तीमा पनि 2 mg per dL भन्दा माथि बिलिरुबिन हुनुपर्छ। यो 3 भन्दा माथि भयो भने आँखाको माथिल्लो सेतो भाग, मुखभित्रको तालु, छालामा राम्रोसँग देखिन्छ। बिलिरुबिन 2 भन्दा तल हुँदा पनि जन्डिस हुन्छ, तर बाहिर देखिँदैन। जन्डिस कुनै रोग होइन, यो विभिन्न रोगमा देखिने एउटा लक्षण मात्रै हो। जन्डिस के कारणले भएको हो त्यसको उपचार गर्नुपर्छ, अनि मात्र जन्डिस निको हुन्छ। कतिपय यस्ता रोगहरू छन् जसमा जन्डिस देखिन्छ, जस्तै हेपाटाइटिस, प्यानक्रियाटाइटिस, प्यारासाइटिक इन्फेस्टेसन, दुखाइ कम गर्ने औषधिहरूको ज्यादा प्रयोग, विष सेवन तथा कलेजो सम्बन्धी कुनै पनि रोगले गर्दा पनि जन्डिस देखिन सक्छ। हामीहरूमा धेरैको बुझाइ के छ भने कलेजो बिग्रियो भने जन्डिस हुन्छ। कलेजो बाहेक अन्य रोगहरू पनि छन्, त्यसैले पनि जन्डिस हुन्छ। रगतमा सङ्क्रमण भएर हुने सेप्सिसका कारणले पनि जन्डिस हुन्छ। कसैलाई मुटुको रोगले पनि जन्डिस हुन्छ। मुटु कमजोर भएर रगत पम्प गर्न सकेन र कलेजोमा रगत जान सकेन भने पनि जन्डिस हुन्छ। यस्तो बेलामा त जन्डिस झन् धेरै देखिन सक्छ। यस्तो जन्डिसका लागि मुटुको रोगको उपचार गर्नुपर्छ। जन्डिस लाग्यो भन्ने भन्दा पनि यो रोगका कारण जन्डिस लागेको हो भनेर उपचार गरियो भने निको हुन्छ। जन्डिस देखियो भने घर वरिपरि नपढेका डाक्टरहरूको उर्पट्टि हुन्छ। फलानुले मेवा खाएर जन्डिस निको पार्यो, उखुको रसले निको बनायो भन्छन्। चाहिने नचाहिने सल्लाह दिन्छन्। आँखामा पहेँलो देखिएपछि धेरैजसोले पहेँलो खानेकुरा खान छाड्छन्, जुन गलत हो। जन्डिसमा पहेँलो रङको खानेकुरा खान नहुने भन्ने कुनै वैज्ञानिक तथ्य छैन। जति खानेकुरा छाडिन्छ त्यति नै शरीर कमजोर हुँदै थप स्वास्थ्य अवस्था बिग्रिन्छ। खानेकुरामा दाल, भात, तरकारी, फलफुल, अमिलो, पिरो, चिल्लो, नुनिलो, तेल, बेसार र मसला सबै थोक ठिक मात्रामा खान सकिन्छ। जन्डिस हुँदा जाँड रक्सी भने खानु हुँदैन। यदि खायो भने मृत्यु समेत हुन सक्छ। सामान्य खाना जति खाए पनि हुन्छ। जन्डिस भएको बेलामा पानी धेरै खानुपर्छ भन्ने मान्यता छ, यो पनि गलत हो। लिभर सिरोसिस लागेर जन्डिस भएको छ भने उसको पेटमा पानी जमेको हुन सक्छ। पेटमा पानी जमेको बेलामा अझै बढी पानी खायो भने बिरामीलाई झनै पीडा हुन्छ। त्यसैले जन्डिस भएपछि सबैभन्दा पहिले चिकित्सक कहाँ गएर सल्लाह लिनु सबैभन्दा बुद्धिमानी विकल्प हो। के छ त यसको समाधान? जन्डिसका लक्षण छन् र रगतमा पनि बिलिरुबिन उच्च छ कि छैन यो बुझ्नु जरुरी छ। जन्डिसका लक्षण नहुँदा पनि बिलिरुबिन केही उच्च रहन सक्छ। लिभर फङ्सन टेस्ट जाँचमा रगतको बिलिरुबिनसँगै एसजिओटी, एसजिपिटी भन्ने जाँच पनि हुन्छ। यो सामान्य छ भने आत्तिनु पर्दैन। कतिपय अवस्थामा जन्डिसका लक्षणहरू केही पनि हुँदैनन्, तर पनि जतिपटक रगत जाँच्दा पनि बिलिरुबिन 2 to 3 mg per dL र एसजिओटी, एसजिपिटी सामान्य हुन्छ। यस्तो अवस्था धेरै भेटिन्छ। यो जन्डिस वा कलेजोको रोग होइन। जन्मजात नै कसै कसैको बिलिरुबिन अरूको भन्दा हल्का माथि हुन्छ। यिनीहरूमा जन्डिसको लक्षण केही पनि हुँदैन, तर रगत जाँच्दा बिलिरुबिन 2 to 3 mg per dL, SGOT, SGPT सामान्य हुन्छ। कम पानी पिउँदा, अनिन्द्रामा, बढी मासु खाँदा, शारीरिक काम बढी गर्दा बिलिरुबिन अरू बेलाको तुलनामा बढ्न सक्छ, तर एसजिओटी, एसजिपिटी सधैँ सामान्य हुन्छ। यसलाई गिल्बर्ट सिन्ड्रोम भनिन्छ। अरू बेला जस्तो जन्डिस भन्दै उपचार गरिँदै हिँड्नु पर्दैन।
यस्तो अवस्था आएमा पानी बढी खाने बानी बसाल्नु राम्रो हो। कतिपय अवस्थामा उपचारकै क्रममा लामो समयसम्म जन्डिस देखिन सक्छ, जस्तै रक्सी सेवन र कलेजो रोगमा, हेपाटाइटिस बी, हेपाटाइटिस सी जुन रगतबाट, असुरक्षित यौन सम्पर्कबाट, सुईबाट, लागु औषधि प्रयोग गर्नेहरूबाट र आमाबाट सन्तानमा सर्ने हुन्छ। सिरोसिस, कलेजो बिग्रिएपछि। कतिपयमा भ्रम छ कि लिभर टनिकबाट जन्डिसको सफल उपचार हुन्छ। लिभर टनिक खाएपछि रक्सी पनि पिउन हुन्छ। लिभर टनिक खाएपछि कलेजो बिग्रिँदैन। बेसार खाएमा जन्डिस बढ्छ। नुन खानु हुँदैन। जे पनि उमालेको मात्र खानुपर्छ। तरकारी पकाउँदा पनि तेल प्रयोग गर्नु हुँदैन। यी भ्रमबाट बाहिर आउन जरुरी छ। यस्तो भ्रमले रोगलाई झनै जटिल अवस्थामा पुर्याउन सक्छ। यसको वास्तविकता के हो त? पानी बढी पिउने, तर पानी उमालेको या फिल्टर गरेको हुनुपर्छ। मुख नमिठो हुँदा ग्लुकोज पानी, फलफुलको जुस खाने गर्नुपर्छ। फलफुलको जुस पानीको विकल्प हुन सक्छ। साथै स्वादिलो र तागतिलो हुन्छ। कलेजोलाई असर पनि गर्दैन। सकि नसकी मेवा उखु खोज्दै हिँड्नु पर्दैन। उखु पेल्ने हात र पानी फोहोर छ भने फाइदा होइन, उल्टो बेफाइदा हुन्छ। नियमित बिहान बेलुका दाल भात खान मिल्छ। तरकारी पकाउन थोरै मात्रामा तेल प्रयोग गर्नुहुन्छ, तर तेलमा फ्राई गरेको र तारेको खानु हुँदैन। यस्तै जङ्क फुड, मोमो, चाउमिन जस्ता फास्टफुड खानु हुँदैन। कोक, पेप्सी जस्ता पेय पदार्थ पनि खानु हानिकारक हुन्छ। खाजा नियमित झैँ खान मिल्छ। कतिपटक त यो नखाने त्यो नखाने भनेर बिरामीले पौष्टिक तत्त्व नै पाउँदैनन्। जन्डिसले भन्दा पनि खाना नपाएर बिरामी कमजोर हुँदै जान्छ, जसका कारण धेरै बिरामीहरू ग्यास्ट्राइटिस र अल्सर भएर उपचार गर्न आइपुग्छन्। तसर्थ जन्डिस भयो भनेर चाहिँदो नचाहिँदो मुख बार्ने र डाक्टर कहाँ नभई झारफुक र अन्य उपचारको पछि लाग्ने बिरामीले कालान्तरमा धेरै दुःख पाउन सक्छन्। होमियोप्याथीमा जन्डिसको राम्रो उपचार छ। यो प्राकृतिक छ, साइड इफेक्ट रहित औषधिहरू छन्। धेरैजसो मेरो क्लिनिकमा चल्ने औषधिहरूमा Bryonia, China, Cholesterinum, Lycopodium, Chelidonium, Carica papaya, Chionanthus, Kalmegh, Natrum phosphoricum आदि जन्डिसको लागि निकै प्रभावकारी छन्। त्यसैले नजिकको होमियोप्याथिक डाक्टरकोमा उपचार गरी जन्डिसबाट मुक्त हुनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।